स्वागत छ साथीहरू यहाँहरू सबैलाई मेरो गोकुल सेक्युरिटी ज्ञानमा। आज मैले तपाईहरूलाई सेक्युरिटी सुपरभाइजरको बारेमा, सुपरभाइजरको बारेमा बताउन गइरहेको छु। सुपरभाइजर सेक्युरिटी भनेको के हो, त्यसले के काम गर्नुपर्छ, के के भन्ने बारेमा तपाईहरूलाई नयाँ मान्छे मलेसिया आउँदै हुनुहुन्छ भनेपछि तपाईँले यो भिडियो अवश्य हेर्दै हुनुहुन्छ होला। अगर म पनि गएर मलेसियामा सुपरभाइजर गर्न सक्छु सेक्युरिटीमा भन्नुहुन्छ भनेपछि तपाईभित्र के के क्यापेसिटी हुनुपर्छ भन्ने बारेमा म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त तपाईँले सुपरभाइजर बन्नको लागि तपाईँले अलिअलि इङ्ग्लिस जानेको हुनुपर्छ। किन जानेको हुनुपर्छ भन्दाखेरि तपाईँले त्यहाँ सुपरभाइजर भइसकेपछि, इन्चार्ज भइसकेपछि तपाईँले चाहिँ त्यहाँ सबै आउने मान्छेहरूलाई यहाँको मलय भाषा त थाहा हुन्न, यहाँका चाइनिजहरू हुन्छन्, यहाँको मलाईहरू हुन्छन्, अनि इन्डिया तामिलहरू पनि हुन्छ, तिनीहरूसँग बोल्नुपर्ने हुन्छ। त्यस कारणले भाषा चाहिँ इङ्ग्लिस जानेको हुनुपर्छ। अरू कामको लागि पर्दैन, तपाईँलाई केही पर्दैन। त्यो गएर एउटा कुर्सीमा उता केही नबोल्ने ठाउँमा पनि ड्युटी गरेर लाइन लाउँछन् मान्छेहरूले। 10-15 भएको, 10-15 जना छन् भनेपछि त्यहाँ बोल्न पर्दैन, यसले केही जाने होइन भन्ने जस्तो मान्छेलाई त्यही पोस्टमा लगाएर थुपुक्क राख्छ। त्यहाँ यताउता हेर्ने, रन्डा हान्ने, बस्ने, घुम्ने। त्यही हो। जानेको मान्छे अलि फट्टे फुट्टे अलि फुर्तिलो मान्छेले चाहिँ गार्ड पोस्टमा हाल्छ। गार्ड पोस्टमा तपाईँको चाहिँ मान्छेहरूलाई गेट खोल्ने अनि रजिस्टर गराउने, भित्र आउने मान्छेहरूलाई रजिस्टर गराउने अनि सोधेर कहाँ जाने यस्तो, कसलाई भेट्न आएकोस् भनेर भित्र पठाउने। त्यत्तिकै अब घरको मालिकहरू त थाहा हुन्छ, गाडी नम्बर थाहा हुन्छ, यो यति घर नम्बरको भनेपछि सट्ट खोलिदिए भइहाल्छ। त्यसको पछि पछि अर्कै मान्छे आयो भने कुनै मान्छे त्यत्तिकै पनि आउँछ, फुत्त भित्र छिराइहाल्यो भनेपछि पछि किन छिराएको, त्यो गाडी कुन हो भनेर पनि त्यही सुपरभाइजरले पनि भन्छ। त्यस कारणले छिराउनु हुन्न, त्यसलाई सोधेर अनि यसलाई पठाइदिउँ, यो हो कि होइन त्यो भित्र भनेर गाडीहरू छिराउनुपर्छ। सुपरभाइजरको काम के हो भनेपछि जस्तै 10-15 जना, दुई चारजनामा, चारजनामा पाँचजनासम्म राख्दैन कुनै कम्पनीले पनि सुपरभाइजर। त आफ्नो आफ्नो ड्युटी गर्ने, आफ्नो आफ्नो काम गर्ने जाने हो। यस्तो ठुलोमा ठुलो केही छैन त्यसमा, कोही सुपरभाइजर हुँदैन। जानेको मान्छेले आफूले महिनाभरि काम गरेको हाजिरी गर्ने हो। हाजिर भनेको के अरे यस्तो टाइम सिट भर्ने, म यति बजेबाट आएर यति बजे छुटेको, यो दिन डे हो कि नाइट हो हरू त्यो भरेपछि एक महिनामा आफ्नो आफ्नो भरे पनि हुन्छ, के अरे एकजनाले भर्दैन नि पनि सक्छ दुई चारजनामा। अनि 10, 12, 15 जना हुनेमा चाहिँ सुपरभाइजर हुन्छ, त्यसले कन्ट्रोल गराउनु पऱ्यो, काम गराउनु पऱ्यो, कुन मान्छेलाई कस्तोमा हाल्ने हो अनि भनेर त्यसले कुनै मान्छे बाइचान्स बिमारी भयो भनेपछि नि त्यसैले उ गर्नुपर्छ। अब 10-12 जना सेक्युरिटीमा कुनैलाई एकजनालाई बिमारी भयो, त्यो ड्युटी आउन सकेन भनेपछि त्यहीँ पहिले गरेको मान्छेहरूलाई ओटी गर भनाउनु पऱ्यो, ओटी गर गराउन सक्नु पऱ्यो, तैँले ओटी गर, त्यसलाई सन्चो भएन भन्नु पऱ्यो। त्यसले पनि गरेन, अर्काले पनि गरेन भने त्यो सुपरभाइजरले आफैले पनि गर्नुपर्छ। त्यो कम्पनीको त्यो टाउकेहरूलाई यसलाई फलानालाई सन्चो थिएन, यो ड्युटी आएन भन्न पाइएन। ड्युटी लगाइसकेपछि त्यो मान्छेलाई बिमारी भएर आएन, उसको बदलीमा यसलाई हालेको छु भनेर वाट्सएपमा मेसेज गर्नु पऱ्यो सुपरभाइजरले। सुपरभाइजर भनेको जिम्मेवारी हुन्छ सबै। कतै लाइट गयो, कहीँ गाडी एक्सिडेन्ट भयो, कहीँ केही भयो भने सेक्युरिटीहरूले त्यसलाई खबर गर्नु पऱ्यो यस्तो भएछ भनेर। त्यसले फेरि कम्पनीका टाउकेहरूलाई खबर दिन्छ यस्तो भयो उस्तो भयो भनेर। त्यो साथीहरू, सुपरभाइजरको काम भनेको हाजिरी गराउने। कतिजनाले काम गर्छन्, बेलुका आएर कुनै ठाउँमा कार्ड हाल्ने हुन्छ, पञ्च कार्ड भन्ने, त्यो ड्युटी आएको जाने बेला पनि कार्ड हाल्ने, कति बजे आइन्छ बेलुका त्यो कार्ड पञ्च गर्ने। कुनै ठाउँ त्यो कार्ड सिस्टम छैन, मेसिन भनेपछि त्यो कपीमा लेख्ने लेखेको हुन्छ नाम सुपरभाइजरले, त्यहाँ आफूले साइन गर्ने ड्युटी आउने बेलामा आज आएको आजै गर्ने, भोलि आएको भोलि गर्ने, त्यो हाजिरी लगाउनु पऱ्यो। हाजिरी लगाएपछि तपाईँको चाहिँ महिना मरेपछि पैसा पाइन्छ। सुपरभाइजर भनेको काम त्यही हो, सुपरभाइजरले अरूलाई खटाउने, काम खदाउने, यसो गर उसो गर भन्ने त्यही हो। सुपरभाइजर कसरी बन्न सकिन्छ? यहाँ आएर कम्पनीले के अरे तैँले काम सुपरभाइजर काम गर भन्छ कि अनि कसरी त्यो बन्छ यहाँ सेक्युरिटीमा सुपरभाइजर भन्ने बारेमा मैले फेरि अर्को सेकेन्ड पार्ट ल्याउने छु। तपाईँले यो सुपरभाइजरको बारेमा केही डाउट लाग्यो, केही कमेन्ट गर्नु होला, केही डाउट लाग्यो भनेपछि मैले त्यसको जवाब दिनेछु, किनकि भिडियो म लामो हुन्छ भनेर मैले तपाईँहरूलाई पार्ट पार्टमा बताउने छु पछि यसको बारेमा, सेक्युरिटी सुपरभाइजरको बारेमा कि तपाईँहरू पनि भन्न सकिन्छ कि सकिन्न। यहाँ कम्पनीभित्र छिरिसकेपछि मान्छेहरू कसरी सुपरभाइजर बन्छन्, सुपरभाइजर बनेपछि पैसा कति दिन्छ, एक जस्तै फुली लगाउन दिन्छ तपाईँको चाहिँ एक फुलीको कति दिन्छ, दुई फुलीको कति दिन्छ, तिन फुलीको कति दिन्छ। सुपरभाइजर एकचोटि भएपछि सधैँभरि भइन्छ कि भइन्न, कम्पनीमा कति 2-3 वर्ष बसिन्छ त्यतिन्जेल, या बिचमै छोडिन्छ कि, त्यसको मान्यता कतिको हुन्छ कम्पनीमा भन्ने बारेमा तपाईँहरूलाई मैले पछि भिडियो बनाएर ल्याउने छु। मेरो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो, यदि हेर्नुभयो छैन भनेपछि हेर्नुहोला अनि लाइक कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, मैले सेक्युरिटीको बारेमा तपाईँहरूलाई नयाँ नयाँ जानकारीहरू ल्याउँदै गर्नेछु। मेरो च्यानलमा जोडिनु होला, मैले सेक्युरिटीको बारेमा भिडियोहरू बनाइराख्नेछु। हस् तपाईँ।